ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ श्री गणेश आध्यात्मिक विश्लेषण। श्री गणेश भगवानलाई आध्यात्मिक दृष्टिकोणले हेर्दा उनी केवल बाधा निवारक र आरम्भका देवता मात्र होइनन्, जीवनको गहिरो प्रतीक पनि हुन्। उहाँ चेतना, बुद्धि, ज्ञान र कर्मको एकीकृत स्वरूपको प्रतिनिधित्व गर्छन्। उहाँका विशाल पेटले आत्मसम्पन्नता र सृजनशीलता देखाउँछ भने सानो आँखा सूक्ष्मदृष्टि र गहिरो अन्तर्दृष्टिको प्रतीक हो। उहाँका हातका विभिन्न शस्त्र र वस्तुहरू कर्म, विवेक, प्रेम र भक्ति र साधनाको विविध आयामलाई इंगित गर्छन्। मूसाको वाहन अंहकारमाथि विजय र सादगीको महत्व दर्शाउँछ। यस प्रकार श्री गणेश भगवान व्यक्तिगत जीवनमा मानसिक स्पष्टता, निर्णय क्षमता, आध्यात्मिक अभ्यास र समाजिक जीवनमा सन्तुलन र सफलता प्राप्त गर्न मार्गदर्शन गर्ने प्रत्यक्ष द्योतक हुन्। नाम रूपको प्रतीकात्मक अर्थ। श्री गणेशको नाम र स्वरूपमा गहिरो प्रतीकात्मकता छ। गणेश शब्दले सबै शक्तिहरूको अधिपतित्व जनाउँछ, जहाँ गण समूहका शक्तिहरू र ईश्वरलाई सङ्केत गर्छ। हात्तीको टाउको विशाल मस्तिष्क र बुद्धिको प्रतीक हो, जसले अहंकार, सङ्कुचित सोच र अनावश्यक विचारलाई परित्याग गर्न सिकाउँछ। साना आँखा ध्यान र सूक्ष्म अवलोकनको महत्त्व देखाउँछन् भने ठुलो कान ज्ञान प्राप्तिका लागि ध्यानपूर्वक सुन्ने कला र सुनाइको महत्त्वलाई इंगित गर्छ। सानो मुख कम बोल्ने र बढी ध्यान दिने अभ्यासको सन्देश दिन्छ। पेट समष्टि र व्यक्तिगत जीवनको सन्तुलन, धैर्य, सहिष्णुता र आत्मसम्पन्नताको प्रतीक हो। यसरी श्री गणेशको रूपले व्यक्तिको आन्तरिक चेतना, ध्यान र विवेक, ज्ञान र जीवनशैलीमा सन्तुलन कायम राख्न मार्गदर्शन गर्दछ। हात र शस्त्रहरूको प्रतीक। श्री गणेशका हातहरू पनि गहिरो प्रतीकात्मक अर्थ बोकेका छन्। एक हातमा रहेको मोदकले कर्मको फल मिठो हुने विश्वास र ध्यानपूर्वक धर्मसङ्गत कर्म गर्न प्रेरित गर्छ। अर्को हातमा औँठी वा रस्सीले जीवनका कठिनाई र चुनौतीहरूलाई नियन्त्रणमा राख्ने क्षमता देखाउँछ। दाहिना हातले आशीर्वाद प्रदान गरेर साधकलाई आध्यात्मिक मार्गमा प्रगति र सुरक्षा दिलाउँछ भने बायाँ हातमा शस्त्रले अज्ञान, अवरोध र बाधाहरूलाई नष्ट गर्ने शक्ति प्रदर्शित गर्छ। यसरी श्री गणेशका हातहरू जीवन, कर्म, विवेक र आध्यात्मिक उन्नतिको मार्गदर्शन गर्ने प्रतीकको रूपमा कार्य गर्छ। 3. चतुर्भुज र वाहन। श्री गणेशको चतुर्भुज चार हात गहिरो आध्यात्मिक अर्थ बोकेको छ, जसले ज्ञान, कर्म, मानसिक शक्ति र आत्मनियन्त्रणको सन्तुलन दर्शाउँछ। उहाँको वाहन मुसो इच्छा शक्ति र लोभ नियन्त्रणको प्रतीक हो। सानो आकारको भए पनि मुसो बुद्धिमानीले जीवनमा सानो साधन भए पनि विवेकपूर्ण प्रयोग गर्न सिकाउँछ। यसरी चार हात र मुसोले मिलेर साधकलाई आन्तरिक शक्ति, विवेक, आत्मनियन्त्रण र सही निर्णय क्षमता विकास गर्न शिक्षा दिन्छ। आध्यात्मिक शिक्षा। श्री गणेशको रूप र प्रतीकहरूले जीवनका महत्त्वपूर्ण शिक्षा दिन्छन्। हात्तीको टाउको अहङ्कार र भ्रान्तिलाई हटाउन सिकाउँछ भने साना आँखा र ठुलो कानले ध्यान, सूक्ष्म अवलोकन र बोधमा केन्द्रित हुन प्रेरित गर्छ। पेटको भौतिक र आध्यात्मिक जीवनको सन्तुलन कायम राख्न सिकाउँछ। मोदकले अथवा लड्डुले कर्मको फल मिठो हुन र धर्मसङ्गत कर्म गर्नुपर्ने ज्ञान प्रदान गर्छ। यसैगरी श्री गणेशलाई विघ्नहर्ता मानिन्छ, जसले जीवनका बाधा, मानसिक अराजकता र अवरोधलाई हटाउने शक्ति प्रदान गर्दछ। यसरी उनी व्यक्तिलाई आन्तरिक शान्ति, विवेक, कर्म र जीवन सन्तुलनमा मार्गदर्शन गर्ने प्रत्यक्ष प्रतीक हुन्। अन्तरात्माको दृष्टि। श्री गणेश भगवानलाई हाम्रो मनको प्रतीकका रूपमा बुझ्न सकिन्छ। ठुलो मस्तिष्कले विवेक र बौद्धिक विकासको आवश्यकता दर्शाउँछ भने साना आँखाहरूले सूक्ष्म विचार र ध्यानको महत्त्व सिकाउँछन्। हात र शस्त्रले मन र बुद्धिको नियन्त्रण र सन्तुलन कायम राख्ने क्षमता जनाउँछन्। लड्डु अथवा मोदकले कर्म र साधकको मिठाससँग सम्बन्ध देखाउँदै सही कर्म र प्रयासले जीवनमा मिठो फल प्राप्त हुने सन्देश दिन्छ। यसरी गणेश हाम्रो आन्तरिक मनोविज्ञान, विवेक, कर्म र मानसिक सन्तुलनको प्रतीक हुन्। सारांश, श्री गणेशजीको उपासना केवल बाह्य पूजा वा अनुष्ठान मात्र होइन, यो हाम्रो अन्तर्मन र चेतनाको विकास गर्ने साधन हो। उहाँ हाम्रो बुद्धि, इच्छा, ध्यान, कर्म र अहङ्कारको नियन्त्रणमा मार्गदर्शन गर्ने गुरुका रूपमा प्रस्तुत हुन्छन्। जीवनका हरेक विघ्न, चुनौती र बाधालाई पार गर्दै श्री गणेशले साधकलाई विवेक, ज्ञान र धैर्य र मानसिक शान्तितर्फ प्रेरित गर्छन्।
यसरी उनी केवल देवता नभई चेतना, सन्तुलन र आध्यात्मिक उन्नतिको प्रत्यक्ष शिक्षक हुन्। मेरो खोज दिनु यहाँ प्रस्तुत विचारहरू, सुझावहरू फोन र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।